युद्ध महायुद्ध नेपाली चलचित्रहरूको भयङ्कर भिडन्त भइरहेको छ बक्स अफिसमा। विशेष गरी फुलपातीको दिनदेखि रिलिज भएका तीनवटा नेपाली चलचित्रहरू बलिदान, त्यसैगरी माइतीघर, त्यसैगरी हरिबहादुरको जुत्ताले आजको दिनमा तेस्रो दिनलाई पुरा गर्दैछन् र तेस्रो दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको अवस्था के छ, कतिको धमाका भइरहेको छ, कतिको आगो बालिरहेका छन्, के चलचित्रहरूको राँकोले यहाँनिर ठुलै भिडन्त, ठुलै महाउत्सव बनाउने स्थिति छ अथवा तिनटै चलचित्रलाई गाह्रो गाह्रो भइरहेको अवस्था छ। कस्तो छ स्थिति बक्स अफिसमा, कसले बाजी मारिरहेको छ, को छ नम्बर 1, को छ नम्बर 2 र को छ नम्बर 3, यस विषयमा आज हामी दुधका दुध पानीको पानी छुट्याएर चर्चा गर्नेछौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र बलिदानको बारेमा। चलचित्र बलिदान जसलाई यति बेला सबैभन्दा बढी हाइप भएको मुभी भनेर चर्चा गरिराखिएको छ र कन्टेन्ट पनि एक्सनको मामलामा अहिलेसम्म नेपाली चलचित्रमा देख्दै नदेखिएको एक्सन भएको मास एक्सन मुभी, एकदमै इमोसन्सले ड्राइभ गरेको मुभी, धमाकेदार एक्सन मुभी रहेको छ। अब यो चलचित्र लागेसँगै समीर भट्टको फ्यानहरू हलमा उर्लेर गएका छन्, निकै आश बोकेर गएका छन् कि यो फिल्मले बवाल गर्छ। यस रिलिजको पहिलो दिन दोस्रो दिनमा सन्तोषजनक व्यापार चाहिँ गरेकै हो, तर सोचे अनुसारको चाहिँ अझै व्यापार हुन सकेको होइन भनेर कसैले पनि नकार्न सक्दैन। रिलिजको पहिलो दिनमा यो चलचित्रले करिब करिब 1.5 करोड बराबरको कलेक्सन गरेको र हिजोको दिनमा करिब 1 करोडदेखि 1.5 करोडको बिचमा कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसरी दुई दिनमा 2.5 करोडभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान हामीले लगाएका छौँ। तर चलचित्र विकास बोर्डको डाटा अनुसार भने यो चलचित्रको पहिलो दिनको कलेक्सन करिब 57,19,000 बराबरको आएको छ, जुन निकै कम हो भनेर भन्न सकिन्छ। अब यो हेर्दाखेरि चाहिँ के होला त भविष्य बलिदानको? यत्रो ठुलो बजेट लगानी गरेर बनाएको फिल्म छ होइन, अझै एकताकता 8-10 करोडै लगानी गरिएको भन्ने कुरा थियो। फेरि पछि सन्तोष सेनले एउटा इन्टरभ्यूमा चाहिँ करिब 6 करोडसम्मको लगानी भएको हुन सक्ने अनुमान लगाएका थिए। भनेपछि अब हिट हुनको लागि पनि 12-15 करोड त कमाउनु पर्यो। 12-15 करोड आम्मामा, त्यत्रो कमाउला त, प्रश्न चिन्ह खडा त भएको छ। तर पनि एउटा कुरा के भन्न सकिन्छ भने यो चलचित्रको बिस्तारै वर्ड अफ माउथले काम गरेर धमाका मचाउन सक्छ भन्न सकिन्छ। किनभने हलमा हेर्ने हो भने प्रायः जसो ठाउँमा चाहिँ जस्तै एपक्युबतिर, त्यसै गरी यता भक्तपुरतिर, त्यसै गरी लबी मलतिर, त्यसै गरी यता किर्तिपुरतिर, एसटिएस सिनेमा धनगढीतिर, म्याङ्गो होइन सिनेमा यता चाहिँ पर्सा टाँडीतिर, त्यसै गरी धरानतिर, त्यसै गरी इलाइट सिनेमा इटहरीतिर, यतातिर हेर्नुहुन्छ भने निकै राम्रो बुकिङ छ बलिदानको। हाउसफुलको अवस्था छ, टिकट नपाउने अवस्था पनि छ। भने केही हलहरूमा फेरि अलिकति सोचेअनुसारको अवस्था पनि देखिएको छैन, जस्तै छाया सेन्टर, त्यसै गरी वीरगन्जको हलहरू, त्यसै गरी यता तपाईँको चाहिँ दमौलीको हल होइन, त्यसै गरी काठमाडौँको पनि केही हलहरू, त्यसै गरी पोखराको हलहरू अलिकति सोचेअनुसारको देखिएको छैन। तर धेरैजसो हलमा भने निकै राम्रो एडभान्स बुकिङ देखिएको छ आजको दिनमा पनि। यसरी हेर्दा आजको दिनमा पनि यो चलचित्रले 70-80 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। तर चलचित्र विकास बोर्डको डाटा अनुसार त प्रायः कमै आउँछ, सायद कमै आउँछ होला। 3 दिनको बक्स अफिस कलेक्सन कति आयो भनेर सन्तोष सेनले अफिसियल्ली जानकारी दिन्छन् होला, त्यसको प्रतीक्षा छ। एउटा कुरा के बुझ्नुहोस् भने कन्टेन्टमा दम छ बलिदानको, धमाकेदार एक्सन मुभी छ। यस्तो फिल्म त नेपाली सिने जगतमा कहिलेकाहीँ मात्रै बन्छ, ऐतिहासिक मुभी हो, यसलाई साथ सपोर्ट दिनुपर्छ र यो चलचित्रले बिस्तारै बिस्तारै पिकअप लिँदै गएर सफल बन्छ भन्ने चाहिँ हामीले अनुमान लगाएका छौँ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब कतिपय त बलिदानको शत्रुहरू सलबलाए, शत्रुहरूले आक्रमण गरे, साइबर सेनाले आक्रमण गरे, फेक टिकटहरू पनि किनेर यहाँ चाहिँ बलिदानलाई सकाउने चाहिँ योजनामा चाहिँ बलिदानलाई अलिकति तल झार्ने योजना भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। तर पनि के भन्न सकिन्छ भने मेरो विचारमा चाहिँ यदि कन्टेन्टमा दम छ भने, कन्टेन्ट साँच्चै दर्शकले मन परायो भने दुई चारजनाले विरोध गरेर दुई चारजनाले गिराउन खोजेर केही पनि हुँदैन। किनभने जब जब प्रगतिको शिखरमा मान्छे लम्किँदै जान्छ त्यति बेला गिराउने खुट्टा तान्नेहरूको पनि कमी हुँदैन। बाघ जङ्गलमा निस्किसकेपछि दुई चारजना स्यालहरू नकराउने भन्ने पनि हुँदैन। तर पनि बाघ भनेको बाघै हो, राजा भनेको राजै हो, राज गर्छ उसले हो। यस्तै अवस्था हो भन्न सकिन्छ। यदि कन्टेन्टमा दम छ भने बलिदानले 100% कमाउँछ र सफल हुन्छ। तर दर्शकले मन पराएनन् कन्टेन्ट भने फेरि जतिसुकै टाउको फोडे पनि केही हुन सक्ने अवस्था चाहिँ रहँदैन। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र माइतीघरको बारेमा। चलचित्र माइतीघरको विषयमा चर्चा गर्ने भने यति बेला माइतीघर अलिकति गाह्रो अवस्थाबाट गुज्रिरहेको छ। विशेष गरी बलिदान पछि दोस्रो नम्बरमा चाहिँ यता हरिबहादुरको जुत्ता छ भने तेस्रो नम्बरमा चाहिँ माइतीघर छ। माइतीघरको कलेक्सन त चलचित्र विकास बोर्डले जम्मा 18 लाखको निकालेको थियो, 18 लाख लास्टै हरिबिजोग कलेक्सन निकालेको थियो चलचित्र विकास बोर्डले माइतीघरको। तर हाम्रो अनुमान अनुसार यसले रिलिजको पहिलो दिनमा 40 लाखसम्म कलेक्सन गरेको र हिजोको दिनमा पनि करिब 30 लाख बराबर कलेक्सन गरेर दुई दिनमा 70 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएका छौँ। र आजको दिनमा भने हिजोको भन्दा अलिकति घटेको छ एडभान्स बुकिङ, कता कता चाहिँ रातो देखिएको छ, जस्तै भक्तपुरतिर, त्यसै गरी लभी मलतिर होइन, त्यसै गरी यता बिर्ता मोडतिर, त्यसै गरी किर्तिपुरतिर है, राइजिङ मलतिर यतातिर अलिकति राम्रो देखिएको छ। त्यो हिसाबले आजको दिनमा पनि यो चलचित्रले करिब करिब 25-30 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब यसको पनि अफिसियल्ली होइन निर्माण टिमले चाहिँ ब्यानरसहित जानकारी दिएपछि थाहा होला कलेक्सन कति भएको छ। तर हाम्रो अनुमान अनुसार यो चलचित्रलाई पनि गाह्रो भइरहेको छ, विशेष गरी बाँकी दुईटा चलचित्र बलिदान र हरिबहादुरको जुत्तालाई भन्दा पनि बढी गाह्रो भइरहेको छ चलचित्र माइतीघरलाई। हुन त कन्टेन्टमा दम भएको फिल्म हो, विशेष गरी लभ स्टोरी निकै राम्रो छ यो चलचित्र। वास्तवमा यो फिल्म लभ स्टोरी फिल्म हो, एकदमै राम्रो लभ स्टोरी फिल्म हो होइन। एउटा चाहिँ मायामा परिसकेपछि युवा युवतीले कसरी आफ्नो प्रेमी प्रेमिकाको लागि त्याग तपस्या गर्छन् भन्ने कुरा देखाएको फिल्म हो। एकदमै राम्रो love story film, love story film मनपर्नेहरूको लागि निकै उत्कृष्ट फिल्म छ भनेर भन्न सकिन्छ। र साथमा अलिअलि कमेडी र एक्सन केही पनि मिक्स, र साथमा अलिअलि कमेडी, केही कल्चरल कुराहरू र एक्सन पनि मिक्स भएको फिल्म हो भनेर भन्न सकिन्छ। यसरी फ्यामिली मुभी हो, जे होस् चलचित्रले राम्रै गर्नुपर्ने हो भन्ने चाहिँ हाम्रो विचार हो, तर पनि सोचेअनुसारको गर्न सकिरहेको छैन। दसैँ जस्तो समयमा, यस्तो उत्सवको समयमा आएर पनि यति थोरै कलेक्सन गर्नु भनेको यो चाहिँ त्यति राम्रो सङ्केत चाहिँ होइन भनेर भन्न सकिन्छ। अब चलचित्रको त बजेट त निकै हाई छ, गीतै 50 लाख खर्च गरेर बनाइएको हो माइतीघर गीत। अब बजेट त लगभग 4-5 करोड छ भन्ने कुरा छ, भनेपछि हिट हुनको लागि त लगभग 8-10 करोडभन्दा माथि कमाउनु पर्यो। कमाउला त यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ, के होला भविष्य? अब हामी दर्शकहरूकै हातमा भयो, साथ दिनु होला, दर्शकले मन परायो भने चलचित्र सफल हुन्छ, नत्र भने चलचित्र सिद्धिन पनि सक्छ। यो चलचित्र पनि निकै गाह्रो भइरहेको छ भनेर चाहिँ भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको बारेमा। नपत्याउने खोलाले बगाउँछ भनिन्छ नि, हो त्यस्तै भएको छ यति बेला। हरिबहादुरको जुत्तालाई सबैले हेला गरेका थिए, के होला र भनेको लास्टमा यसैले धमाका मचाउने स्थिति देखिएको छ। धेरै ठाउँमा यो हाउसफुल गएको छ, इभन कतिपय ठाउँमा त बलिदानको भन्दा पनि राम्रो बुकिङ देखिएको छ चलचित्र हरिबहादुरको जुत्ताको। भलै सो कम भए पनि रातो रताई छ नि, रताम्य हो, त्यो राम्रो देखिएको छ। भक्तपुरतिर बवाल छ, त्यसै गरी लभी मलतिर खतरनाक छ, त्यसै गरी यता सिटी स्क्वायर सिभिल मलतिर पनि राम्रो देखिएको छ होइन। त्यसै गरी एफक्युबतिर हेर्नुहुन्छ, किर्तिपुरतिर हेर्नुहुन्छ, काठमाडौँका धेरै हलहरूमा हेर्नुहुन्छ भने राम्रो देखिएको छ होइन। प्रायः जसो ठाउँमा काठमाडौँको एरियामा, भ्याली एरियामा चाहिँ निकै राम्रो देखिएको छ चलचित्र हरिबहादुरको जुत्ताको बुकिङ। भनेपछि यो चलचित्रले आजको दिनमा करिब करिब 50-60 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना देखिएको छ। अब अस्ति रिलिजको पहिलो दिनमा करिब 50 लाख र हिजो पनि करिब 50 लाख गरेर चाहिँ टोटलमा 1 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ चलचित्र हरिबहादुरको जुत्ताले। तर यसको पनि चलचित्र विकास बोर्डको डाटा अनुसार निकै कम छ रिलिजको पहिलो दिनको डाटा। रिलिजको पहिलो दिनमा चलचित्र विकास बोर्डले यसले करिब 24,85,000 बराबरको कलेक्सन गरेको रिपोर्ट निकालेको छ। यो हिसाबले अलिकति अब हिट त सायद होला यो फिल्म, किनभने लो बजेट छ जस्तो लागेको छ, तर पनि त्यति धमाका गरिरहेको छ भन्ने अवस्था त यसको पनि छैन। कमसेकम अरू चलचित्रहरू अलिकति गिर्दै गइरहेका छन् भने यो चाहिँ बिस्तारै उठ्दै गइरहेको चाहिँ देखिएको चाहिँ छ। आजको दिनमा पनि यसले लगभग लगभग 50-60 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। जे होस्, हरिवंश आचार्य लिजेन्ड खेलेको फिल्म होइन, प्रकाश सपुत, सुस्तिमा खड्का जस्ता कलाकारहरू छन्। कन्टेन्ट निकै दमदार छ, निकै कमेडी छ, राजनीतिक, सामाजिक, पारिवारिक सबै विषयवस्तु उठाइएको फिल्म छ भन्ने चाहिँ कुरा आएको छ। तपाईँलाई कस्तो लाग्यो फिल्म हेरेर आउनु भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेर्नुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.